अब तपाईँ बाघ होइन, तपाईँ स्याल भएको पुष्टि तपाईँको आफ्नो बयानले पुष्टि गर्दछ। राजनीतिबाट म सन्यास लिन्छु, बोन्ड साइन गर्छु भनेर भन्नुहुँदै थियो। अरे मलाई त बडो अचम्म लाग्यो दाजु, पक्का एउटा युवाले भनेको योपालि चाहिँ नढाँट्नु है, गोली ठोकेर मर्छु भनेर भन्नुहुने पनि तपाईँ नै थियो। आज आएर अजय एडवर्डले दार्जिलिङ जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभएको छ। यो जनता चाहिँ 2010 को होइन, यो जनता चाहिँ 2026 को जनता हो। भाजपाको त कति विरोध गर्नुभयो अब राजु विष्टज्यूले हो तपाईँको जुत्ताको नाप र साइज तपाईँहरूको बताइदिएको। एकापट्टि भाजपालाई ब्ल्याकमेल, एकापट्टि आएर क्षेत्रीय दललाई ब्ल्याकमेल, तपाईँको त यो डुअल स्ट्यान्डर्डको गेम देखियो नि त। सम्पूर्णमा गोर्खे अभिवादन। विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट आज प्रेस मार्फत म आएको छु। हिजो मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूको बयान हामीले सामाजिक सञ्जाल मार्फत देख्न पायौँ। अनि उहाँले श्रीमान अजय एडवर्डज्यूलाई र वर्तमान राजनीतिक परिस्थितिलाई लिएर उहाँले दुई तिनवटा कुरा एउटा टिप्पणी गर्नुभएको रहेछ। अनि सायदै उहाँको त्यो बयान सुनेर उहाँको जुन मनगढन्ते उहाँको बयानबाजी सुने पश्चात इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म एउटा प्रवक्ताको नाताले चुप लागेर बस्न कदाचित मेरो राजनीतिक सिद्धान्त अनि मेरो राजनीतिक धर्मले मलाई दिएन। अनि प्रथम त म एउटा दलको तर्फबाट, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट तपाईँको यस्तो मनगढन्ते तपाईँले जुन लगाउनु हुँदै थियो, आरोप लगाउनु हुँदै थियो, तपाईँले जुन तरिकाले तपाईँले आफ्नो बयानबाजी दिनु हुँदै थियो, यस्तो खालको सङ्कीर्णता भावनाले विचारले भरेको राजनीतिको त अब अन्त भएको समय हो यो। म स्पष्ट रूपमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई यो कुरा स्पष्ट रूपमा बताउन चाहन्छु। राजनीतिमा तपाईँले आफूले आफूलाई एउटा ठुलो अभिभावक ठान्नुहुन्छ, तपाईँले गोर्खाको अभिभावक हो, म दार्जिलिङ पहाडको राजनीतिमा म चाणक्य हो भन्ने तपाईँले जहिले पनि दर्शाउनुहुन्छ। तर हिजोको तपाईँको जुन बयानले गर्दा बयान देख्यौँ श्रीमान अजय एडवर्डज्यूप्रति, दार्जिलिङको सिटप्रति तपाईँले आफ्नो मुकुट हो, मेरो मुकुट मनगढन्ते तपाईँको दुनियाँथरीको तपाईँले जुन राजनीतिक मर्यादादेखि बाहिर निस्केर तपाईँले हताश, निराशा, भय, त्रासितले तपाईँले जुन तरिकाको बयान दिइराख्नु भएको छ त्यसले बताउँदछ अब तपाईँ बाघ होइन, तपाईँ स्याल भएको पुष्टि तपाईँको आफ्नो बयानले पुष्टि गर्दछ। हामी स्पष्ट रूपमा यो बताउन चाहन्छौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आज राजनीति हो, राजनीतिक हिसाबमा हामीले अगाडि नै भनेका छौँ, पहाडको भविष्यको निम्ति, यो जातिको निम्ति, यो क्षेत्रको निम्ति, यो माटोको निम्ति, तपाईँ र मैले टेकेको पैँतलाको माटोको खातिर, यो माटोको सुरक्षाको लागि हामी हाम्रो सबैभन्दा ठुलो आफ्नो स्वार्थलाई त्यागेर स्वाभिमानसँग अगाडि आउनुपर्छ भन्ने श्रीमान अजय एडवर्डज्यूले अपिल गरेको हो। त्यसको बापत चर्चा परिचर्चाहरू विभिन्न दलहरूसँग, राजनीतिक सङ्घ संस्थाहरूसँग चलिरहेको अवस्था आज पनि छ। तर तपाईँको हिजोको दुर्बल बयान, तपाईँ आफ्नो हताश भएको बयान र तपाईँले जुन तरिकाले अजय एडवर्डज्यू अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमाथि जुन आरोप लगाउनु हुँदै थियो, हामीले तपाईँलाई निकाल्ने पार्टीबाट, दलबाट निकाल्ने, तपाईँको एलायन्सबाट निकाल्ने जुन तपाईँले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यो खालको रच्यो, यो खालको मानसिकतामा हामी उभिएको थियो भन्ने तपाईँले जुन बयान दिनुभयो, म यसको चाहिँ स्पष्ट रूपमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म खण्डन गर्न चाहन्छु। तपाईँले अब पक्कै तपाईँले राजनीतिक मर्यादा तपाईँले बिर्सिँदै जानुभएको रहेछ। राजनीति गर्नको निम्ति तपाईँ अब उमेरले पनि पाएको हुनुभएको रहेछ भन्ने कुरा तपाईँको बयानले स्पष्ट पार्दछ। भन्नुहुँदै थियो तपाईँको जेनरल सेक्रेटरीले, हिजोको मैले त्यो सानो अन्तर्वार्तामा हेरेँ, तपाईँले अरे हामीले त नि श्रीमान अजय एडवर्डज्यूले त इन्डियन गोर्खा जनशक्ति फ्रन्टले त क्षेत्रीयतावादलाई प्राथमिकता दिएर क्षेत्रीयवाद बचाउनु पर्छ भनेर चाहिँ हामीले त बाटो खोलेर हामीले राखेको हो। तर त्यो अवस्थामा हामीले आजसम्म पनि हाम्रो बाटो मरेको छैन, बन्द गरेका छैनौँ। तपाईँले जस्तो जब जब जातिले न्याय पाउँछ कि भनेर जनताले आशा देखाएको बेला अल पार्टी च्याप्टर क्लोज भनेर अजय एडवर्डले भनेको छैन, यो कुरा तपाईँलाई याद गर्नुपर्छ। तर तपाईँको हिजो जेनरल सेक्रेटरी रोशन गिरीज्यूले के भन्नुहुँदै थियो, अजय एडवर्डले सरकार बनाउँछ, अजय एडवर्ड गभर्मेन्ट फर्म गर्छ, हामी किन मिल्नु अजय एडवर्डसँग? हेर्नुहोस् त, तपाईँले एकापट्टि 10-15 दिनदेखि अगाडि मिडियामा क्षेत्रीयतावादको कुरा गरेर, राजु विष्टलाई गाली गरेर, भाजपालाई गाली गरेर तपाईँले हामीसँगको जनतासँगको सिम्प्याथी गेन गरिरहेको छ। तर ठिक अर्कोपट्टि तपाईँको जेनरल सेक्रेटरी रोशनज्यूले हिजो अजय एडवर्डले सरकार बनाउँछ र मिल्नु भन्ने जुन स्पष्ट रूपमा बताएको छ, भनेपछि तपाईँहरूले कुन स्ट्यान्डर्डको राजनीति गर्नुहुँदैछ? तपाईँहरूले जनतालाई भ्रममा पारेर डबल स्ट्यान्डर्डको राजनीति नगर्नुहोस्। म स्पष्ट रूपमा बताउन चाहन्छु, तपाईँले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूले यदि अजय एडवर्डले दार्जिलिङ सिट जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु, बोन्ड साइन गर्छु भनेर भन्नुहुँदै थियो। अरे मलाई त बडो अचम्म लाग्यो दाजु, पक्का एउटा युवाले भनेको योपालि चाहिँ नढाँट्नु है, मार्च 10 2010मा गोली ठोकेर मर्छु भनेर भन्नुहुने पनि तपाईँ नै थियो। आज आएर अजय एडवर्डले दार्जिलिङ जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभएको छ। यो जनता चाहिँ 2010 को होइन, यो जनता चाहिँ 2026 को जनता हो। तपाईँले नढाँट्नु होला। तपाईँले भन्नुभएको कुरा कसरी पत्याउने जनताले? तपाईँ त 2010 को हिसाबले हो भने त पहिल्यै गोली ठोकेर मरिसकेको व्यक्ति हो त। त्यहाँदेखि यता आएर हेरौँ भने तपाईँले भाजपाको त कति विरोध गर्नुभयो। अब राजु विष्टज्यूले हो तपाईँको जुत्ताको नाप र साइज तपाईँहरूको बताइदिएको। आज तपाईँ त्यो खालको पोलिटिक्स गरेर, डुअल स्ट्यान्डर्डको पोलिटिक्स गरेर आज जसले क्षेत्रवाद बचाउँछु भनेर भन्दैछ, आज त्यही व्यक्तिलाई तपाईँले सङ्गीन ढाँचामा ल्याउने तपाईँको कस्तो खालको राजनीति हो? म मुख्यमन्त्री ममता ब्यानर्जीलाई म मुख्यमन्त्री देख्न चाहन्छु भनेर आएको, जसको विरुद्धमा 105 दिन बन्द भयो, जुन सरकारको विरुद्धमा जातिले न्याय पाउनुपर्छ भनेर 105 दिनको बन्द भयो, तर त्यही 105 दिनको बन्दमा भोगेको पीडा आलोको आलै रहँदा तपाईँ जब आइसकेपछि होइन हाम्रो लिडरले शिर झुकाउँदैन होला, निहुरिँदैन होला भनेर यो गोर्खाले छातीमा एउटा इच्छा आकाङ्क्षा बोकिरहेको अवस्थामा मुख्यमन्त्रीलाई म फेरि ममता ब्यानर्जीलाई मुख्यमन्त्री देख्न चाहन्छु। जुन सरकारले आज पहाडलाई यो अवस्थामा बनायो, त्यति बेला तपाईँले भनेको वचन त्यो पनि त आज पुरा भएन त। र अहिले आएर चाहिँ तपाईँले डुअल स्ट्यान्डर्डको गेम खेल्नु हुँदैछ। एकापट्टि भाजपालाई ब्ल्याकमेल, एकापट्टि आएर क्षेत्रीय दललाई ब्ल्याकमेल। तपाईँको त यो डुअल स्ट्यान्डर्डको गेम देखियो नि त। भाजपासँग तपाईँले नाता र राजनीतिक सम्बन्ध तोड्छु भनेको यदि तपाईँ पक्का अभिभावक हो भने त तपाईँ आफ्नो क्षेत्रीयतावादमा कायम रहनु पर्थ्यो, तर तपाईँ सक्नु भएन। चुनावको रिसेन्टली 26 को इलेक्सनको चुनावको टिकट डिक्लेरेसन भाजपाले गर्नुको हप्ता दिन अगाडि रोशन गिरी पनि दिल्ली गएको, त्यो कुरा त हिजोको प्रेसमा त विमल दाजुले भनेन त। के गर्नु जानु भएको? क्षेत्रीयतावाद माग्नु जानु भएको कि टिकट मिलाउनु जानु भएको? अनि जब आफ्नो खाल्टामा आफूले खनेको खाल्टामा आफै पसिसके पश्चात चाहिँ अजय एडवर्डलाई दोष चाहिँ तपाईँको डुअल स्ट्यान्डर्ड चाहिँ अब साँच्ची नै अब जनताले देखिसकेको छ। हिजो सम्पूर्ण क्षेत्रीयतावाद र सङ्घ संस्था बचाउनेलाई च्याप्टर क्लोज भनेर तपाईँले भन्नु हुँदै थियो, तर आज तपाईँले आफ्नो राजनीतिको च्याप्टर क्लोज आफै गर्नुभयो। तपाईँले आफ्नो आफ्नो च्याप्टर क्लोज चाहिँ अब चाहिँ तपाईँको हो। राजनीतिमा एक र एक जोड्दाखेरि दुई हुन्छ भने त्यसलाई गणित भनिन्छ, एक र एक जोड्दा 11 हुन्छ भने त्यसलाई सङ्गठन भनिन्छ, एक र एक जोड्दा एकै हुन्छ भने त्यसलाई प्रेम भनिन्छ, एकले एकलाई मिल्नु नदिनु भनेको त्यसलाई कुटनीति भनिन्छ, एकले एकको विरुद्धमा खडा गर्नु भनेको त्यसलाई राजनीति भनिन्छ। अनि तपाईँहरूको यो पोलिसी हामीले थाहा थिएन र आज तपाईँले उदाङ्गो गर्नु भएको छ त। तपाईँको यस्तो खुरापाते राजनीतिक नीति र नियमको आज उदाङ्गो भएको तपाईँको हिजोको बयानले स्पष्ट भएको म स्पष्ट रूपमा बताउन चाहन्छु। अब गोर्खा जनमुक्ति मोर्चाले आफ्नो अध्यक्षले आज श्रीमान अजय एडवर्ड ज्यूलाई जुन तरिकाको च्यालेन्ज गर्नु भएको छ, म यो कुराको हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी एक्सेप्ट गर्छौँ। तर तपाईँले 2010मा जस्तो ढाँट्नु हुँदैन, यो च्यालेन्ज हामी एक्सेप्ट गर्छौँ। तपाईँले आफ्नो बोलेको वचनमा कायम राखेर तपाईँले सन्यास पनि लिएको हुनुपर्छ भन्ने कुरा म स्पष्ट रूपमा बताउन चाहन्छु। के दार्जिलिङमा चाहिँ अजय एडवर्ड मात्रै छ? राजनीतिक दल त थुप्रो छ त, तर सङ्केत यहाँबाट स्पष्ट बुझिन्छ अजय एडवर्डज्यू अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई नै इङ्गित गर्नु भनेको दार्जिलिङ पहाडमा अबको विकल्प भनेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो अनि अग्रिम नेता आउने भनेको श्रीमान अजय एडवर्डज्यू हो। तपाईँको भय, तपाईँको बयानले यो कुरा पुष्टि भएको पनि म सम्पूर्ण जनतामा बताउन चाहन्छु। अब झुटको खेती गर्न हुँदैन। अब यस्तो खालको नेतालाई समयमा झन् चिन्नुपर्छ। फेरि पनि कुखुराको गोठालाई चाहिँ स्याललाई राख्नु हुँदैन भन्ने म सम्पूर्ण जनतासँग बताउन चाहन्छु। राजु विष्टज्यूले पनि सम्पर्क नगरेको होइन, राजु विष्टज्यूले सम्पर्क गरेको हो, तर यतापट्टि राजु विष्टज्यूसँग विमल दाजुको आफ्नै एउटा सेटिङ हो, उसले गरिरहेको छ। अनि यतापट्टि एउटा मिडियामा आएर चाहिँ उहाँले आइजिजिएफ प्रमुखसँग पनि उसलाई मकुट चाहियो, उसकै बयानले हिजो भन्नुहुँदै थियो दार्जिलिङ मकुट के भनेर भन्नुहुँदै थियो। उहाँको आफ्नो एउटा दुईटा सिटको लागि एउटा सिट दिन्छ भने दुईटा सिट गुमाउनु पर्छ भनेर आफूले आफूलाई चाणक्यको रूपमा उभिनु हुँदै थियो त। भन्नुको अर्थ डुअल स्ट्यान्डर्ड यहाँनिर कसले खेल्दै थियो भन्दाखेरि हिजोको दिनमा जुत्ताको साइज बताउने नेतासँग चाहिँ जुत्ताको साइज दिने नेताले डुअल स्ट्यान्डर्ड खेल्दै थियो नि त। अजय एडवर्डज्यू त त्यो लाइनमा त पर्दैन नि त। स्पष्ट रूपमा यो बताउन चाहन्छु।